आज म हजुरहरूसँग एकदमै फरक तरिकाले एकदमै चटपटा र मसालेदार करेलाको पक्कुको रेसिपी सेयर गर्न जाँदैछु, जुन कि खानामा यति मिठो हुन्छ साथीहरू। हजुरहरूले यो करेलाको पक्कुसँग दुई थाल भात बढी नै खान रुचाउनुहुन्छ। यो यति स्वादिलो बनेर तयार हुन्छ। सो रेसिपी एकदमै स्वादिलो र चटपटा छ। हजुरहरूले पक्कै पनि पुरै भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल अब अलिकति पनि ढिला नगरिकन आजको यो रेसिपी सुरु गरौँ। हेलो नमस्ते अस्सलाम वालेकुम friends, welcome back to Nepali Science Food Corner. So आजको एकदमै स्वादिलो करेलाको पक्कू बनाउनको लागि दुईवटा मैले मिडियम साइजको करेलाको यसरी बोक्रा थोरै थोरै टाँसेर यतिको पातलो र लाम्चो हुने गरी काटेर तयार पारेकी छु। हजुरहरूले योभन्दा ठुलो ठुलो हुने गरी पनि काट्न सक्नुहुन्छ। करैला चाहिँ खानामा तितो नलागोस् भनेर हामीले करैलालाई एउटा सानो कचौरामा राखेर त्यसमा राख्ने एक चम्चा नुन र राम्ररी मिक्स गरेर 5 मिनट जतिको लागि छोडिदिने। यसले के हुन्छ भने कम्प्लिटली त हुँदैन, तर थोरै थोरै मात्रामा करैलामा भएको तितोपना अलिक कम हुन्छ अनि बच्चाहरूले खाना नाटक नटङ्की पनि गर्दैन। यहाँ अब 5 मिनटपछि मैले करैलालाई एक दुईचोटि अब राम्ररी पखालेर सफा गरिसकेकी छु। अब हामीले करैलालाई एउटा मिक्सिङ बाउलमा राख्ने। अब मैले यहाँ राम्ररी पखालेको र बोक्रा टाँसेको एउटा ठुलो साइजको आलुलाई यसरी ठुलो ठुलो टुक्रामा हुने गरी काटेर करैलामा एड गर्दैछु। अब चाहिने मैले यसमा आधी चम्चा जति बेसार, आधी चम्चा रातो धुलो खुर्सानी, आधी चम्चा धनियाँ पाउडर, त्यसै गरी आधी चम्चा जिरा पाउडर, आधी चम्चा जति गरम मसला र स्वादअनुसार नुन राख्दैछु। त्यसपछि यहाँ म एक चम्चा जति चाहिने अदुवा र लसुनको पेस्ट पनि राख्दैछु। त्यसै गरी यहाँ म अब लगभग 3 चम्चा जति दही पनि राख्दैछु र अब म यसमा चाहिने एक चम्चा जति अब बेसन पनि राख्दैछु। त्यसै गरी अब म यसमा चाहिने थोरै काँचो तोरीको तेल र लास्टमा आधी चम्चा जति कसुरी मेथी राखेर सबैलाई राम्ररी मिक्स गर्ने। बिलिभ मी साथीहरू, यसरी यो पक्कु चाहिँ यति मसालेदार र यति चटपटा बनेर तयार हुन्छ। मैले यसमा जुन बेसन राखेकी छु त्यो त कतै पनि नछुटाउनु होला, किनभने यो पक्कुलाई एकदमै स्वादिलो बनाउने चाहिँ नि हाम्रो बेसनले नै गर्छ। सो बेसनलाई नछुटाउनु होला। सो फाइनली यहाँ जम्मै मसलाहरूको कोटिङ चाहिँ नै आलु र करैलामा राम्ररी भइसकेको छ। छोपेर मात्र 5 मिनट जतिको लागि मेरिनेट हुनको लागि छोडिदिने। अब मैले यहाँ ग्यासमा प्रेसर कुकर राखेर अब यसमा तोरीको तेल तताउँदैछु। यहाँ मैले पक्कु प्रेसर कुकरमा बनाउने छु। हजुरहरूले यहाँ कढाईमा पनि बनाउन सक्नुहुन्छ, तर प्रेसर कुकरमा एकदमै छिट्टो मिठो बनेर तयार हुन्छ। तेल तातिसकेपछि मैले यसमा एक चम्चा जति जिरा राखेँ। जिराको फ्लेभर करैलामा मिठो हुन्छ। त्यसपछि एउटा सुकेको रातो खुर्सानी, त्यसै गरी यहाँ थोरै चप गरेको म लसुन पनि राख्दैछु। अब एकैछिन हाई फ्लेम गरेर मसलाहरूलाई रातो रातो हुने गरी फुराउने। मसलाहरू यतिको फुराइसकेपछि जम्मै मेरिनेट गरेर राखेको हामीले यसमा अब करैला र आलुलाई राख्ने। अब म यसमा अलि मोटो टुक्रामा हुने गरी काटेको एउटा मिडियम साइजको प्याज, त्यसै गरी मोटो मोटो हुने गरी काटेको एउटा गोलभेडा पनि राख्दैछु। अब चाहिँ नि सबैलाई राम्ररी मिक्स गर्ने। साथीहरू, यसरी करेलाको पक्कु बनाउने सबैको आफ्नो छुट्टै तरिका हुन्छ। म मेरो तरिकाबाट अलि चाहिँ नि नयाँ तरिकाले, डिफ्रेन्ट तरिकाले अलि चटपटा र मसालेदार बनाउने प्रयास गर्दैछु। यो यति स्वादिलो बनेर तयार हुन्छ नि साथीहरू, हजुरहरूले एकचोटि यो रेसिपी चाहिँ नि पक्कै पनि ट्राई गर्नुहोला। सो यतिको अब राम्ररी मिक्स गरेर चाहिँ नि हामीले मिडियम फ्लेममा छोपेर 5 मिनट जतिको लागि पाक्न दिने। मिडियम फ्लेममा फ्राई गर्दै गरेको मलाई 5 मिनट जति भइसकेको छ। अब फेरि पनि सबैलाई राम्ररी मिक्स गर्ने र थोरै पानी राखेर चाहिने सबैलाई फेरि पनि एकचोटि राम्ररी मिक्स गर्ने। अघि मेरिनेट गरेको बाउलमा चाहिने थोरै मसला थियो, मैले त्यसमै थोरै पानी राखेर यसमा राखेँ। अब चाहिने हामीले कुकरको बिर्को लगाएर एकदमै लो फ्लेममा चाहिने लगभग 3 सिटी जति लगाउने। प्रेसर कुकरको बिर्को खोलेर मैले फेरि पनि ग्यासको फ्लेमलाई अन गरेर एकदमै लो फ्लेममा राखेकी छु। हजुरहरूले यहाँ हेरिराख्नु भयो होला, सिटी लगाइसकेपछि हाम्रो यहाँ करैला र आलु कति छिटो सफ्ट भइसकेको छ, साथै मसलाहरू पनि एकदमै राम्ररी र एकदमै छिटो चाहिने पाकिसकेको छ। यसरी यो करेलाको पक्कु बनाउन धेरै बेर लाग्दैन साथीहरू, 10-12 मिनटमै चाहिने यो एकदमै मजाको बनेर तयार हुन्छ। सो अब मिडियम फ्लेममा चाहिने हामीले 3-4 मिनटको लागि अझ एकदमै मजाले रातो रातो हुने गरी भुट्ने।
मिडियम फ्लेममा 3-4 मिनट जति अझ पकाइसकेपछि यहाँ हाम्रो एकदमै चटपटा मसालेदार छिट्टो मिठो बनेर तयार हुने करेलाको पक्कू बनेर अब रेडी भइसकेको छ। बिलिभ मी साथीहरू, यसको स्वाद यति दामी यति गजबको हुन्छ नि भनेर होइन, हजुरहरूले एकचोटि यसलाई पकाएर खानुहोला अनि बल्ल थाहा पाउनुहुनेछ यो कति मजाको बनेर तयार हुन्छ। हजुरहरूले यसरी बनाएको पक्कुलाई चाहिने दाल भातसँग एज अ साइड डिस, रोटी पुरी परोठा जेसुकैसँग पनि सर्भ गर्न सक्नुहुन्छ। यो एकदमै मिठो यसको कम्बिनेसन बस्छ। सो साथीहरू, मैले नयाँ तरिकाले बनाएको आज करेलाको पक्कुको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो प्लिज मलाई कमेन्ट बक्समा भन्न नबिर्सिनुहोला। साथै भिडियोलाई एउटा लाइक गरेर च्यानललाई पक्कै पनि सब्सक्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। Till then take care, bye.